नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युबले। मःमः बनाउँदैछु। मःमःलाई छोटकरीमा भन्नुपर्दा मःमः हाम्रो नेपाली परम्परागत एउटा प्रिय परिकार पनि हो। जस्तै हामीले मःमःमा ननभेजहरू प्रयोग नगरेर पनि घरमा सजिलैसँग मःमः बनाउन आदि यस्तै मिक्स गरेर घरमै भेज मःमः बनाउन सक्छौँ। पाकिसकेछ, एकदम राम्रोसँग पाकेको छ। मैले यसलाई किमाको लागि तयारी हुँदैछ। मैले यसमा यहाँ बन्द लिएको छ। बन्दलाई मसिनो गरेर काटेको छ। अनि त्यसपछि काउलीलाई पनि एकदम मसिनोसँग काटेको छ। यहाँ क्याप्सिकम पनि एकदम मसिनोसँग काट्दै हुनुहुन्छ उहाँले। यसमा मसिनो गरी काटेको प्याज पनि राखेँ। गाजर। यसमा मसिनो गरी काटेको प्याज पनि राखेँ। गाजरमा यसमा हामीले गाजर पनि राख्यो। आफ्नो स्वाद अनुसार नुन पनि राख्यो थोरै। थोरै जिराको धुलो पनि राख्यो। हल्का रातो खोर्सानी पनि। एक चम्चा मोमो मसला पनि यसमा राख्यो। यसमा अब थोरै तेल पनि राखेर मजाले यसलाई मिक्स गर्ने। एकदम राम्रोसँग मिक्स भयो भने यो एकछिन 15 मिनट जति यसलाई छोपेर राख्नुपर्छ। मोमोको लागि किमा पनि तयारी बनिसक्यो। अब म यता पिठोको तयारी गर्दैछु। एकछिन 5 मिनट जति छोपेर राखिदिँदा पनि हुन्छ होला। मैले पिठो एकदम बिस्तारै पिठो पनि मोसेँ। एकदम साह्रो नै बनाउनु पर्छ मोमोको लागि पिठो। पिठो पनि मैले मैदाको लिएको। मोमोको लागि पिठो एकदम नरम छ। मोमोको लागि यहाँ रोटी बेल्दैछु। यसलाई एकदम पातलो बनाउनु पर्छ। चाहिँ एकदम सजिलो लाग्छ। यहाँ एकदमै राम्रो बनेको छ यो। अब यसमा किमा राख्ने। अहिले अब यसमा किमा राखेँ, तर किमा थोरै राख्दा हुन्छ है, फेरि मोमो फुट्ने सम्भावना धेरै हुन्छ। एकदम गोलोमा बनायो। सबैलाई आफ्नो आफ्नो तरिका हुन्छ मोमो कसरी लामो, फेरि पनि यसै गरेर बनाइयो।
अहिले चाहिँ
एकदम ठुल्ठुलो बनाइएको छ। ठुल्ठुलो बनायो भने मजाले पाक्यो भने त केही फरक पर्दैन। मोमोको भाँडामा राखिसकेको छ।
तर मिक्सर कहाँ राख्या हो?
मोमो अब सबै भइसकेको छ। लगभग 5-10 मिनट जति लाग्छ होला। यहाँ छोप्थेँ बस। ल, यता मोमोको अचार पाक्दैछ। मोमोको अचार रेडी भइसकेको छ। तर मलाई यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो लाग्छ है। ट्याक्कै।
बरु कस्तो लाग्यो त आज हजुरलाई मैले घरमा बनाएको मःमः?
राम्रो छ, मिठो छ।
हजुर।
अब फर्स्ट टाइम बनाएको भएर अलिकति बुट्टाहरू मिलेका छैनन्। यो नेक्स्ट टाइम चाहिँ हामी राम्रो बनाउँछौँ। एकदम टेस्टी छ, स्वादिलो छ। आफैले घरमा बनाउने, लागत पनि धेरै लाग्दैन, बाहिर पैसा पनि खर्च हुँदैन, आफूले बनाउँदाखेरि केमिकलहरू पनि युज हुँदैन। घरमा पकाउँ, घरमा खाउँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्त रहौँ। सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अन्तिमसम्म चाहिँ हेरिदिनु होला है त। अब पुरै भइसक्यो।
ल।